नेपालको क्रिकेट यति राम्रो गइरहेको छ। सो यो टपिकमा आज म कुरा गर्ने सोचि नै रहेको थिएँ कि प्रोटेक्स्ट। सो यो प्रोटेक्स्ट म कुरा बुझिरहेको छैन। यो एक महिना प्रोटेक्स्ट नगर्दैमा कुनै पार्टीलाई धेरै ह्याम्पर पर्छ त? किनकि प्रोटेक्स्ट गर्दा ठिक होला, अब उनीहरूको आफ्नो व्यक्तिगत चोइस हो, उनीहरूको पार्टीको व्यक्तिगत धारणा होला, तर as a cricket fan, as a Nepali, as a हुन्छ नि, as a sports lover, I want कि नेपाल प्रिमियर लिगको टाइममा चाहिँ कुनै पनि पार्टीको मान्छेहरूलाई चाहिँ प्रोटेक्स्ट नगरिदिनुहोस्। एटलिस्ट कुनै पनि पार्टीको प्रोटेक्समा चाहिँ नेपाली क्रिकेट फ्यान र Nepali football fan, Nepali volleyball fan चाहिँ देखिनु भएन। किनभने हाम्रो स्पोर्ट्स जुनले गर्दा नेपाललाई विश्वभरि चिनिरहेको छ। हिजो भर्खर तपाईँको यतापट्टि हेर्नु छ भने डिल्याङ्गीले तपाईँको यतापट्टि हेर्नु छ भने के भनेको थिएँ, मतलब नेपाल यति राम्रो रहेछ, म मेरो ठाउँको मान्छेहरूलाई पनि, मेरो लोकल पिपलहरूलाई पनि म रिक्वेस्ट गर्छु कि नेपाल आएर भिजिट गर। योभन्दा अगाडि शेखर धवनले नेपालमा आएर फोटो खिचेर पोस्ट गरे। सो यी सबै कुराहरू चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ नेपाल प्रिमियर लिग भएको कारणले नेपालको टुरिज्म विकास भइरहेको छ। अब नेपाली सेफ भनेर प्रुभ हुन्छ। जब फाफ डुप्लेसी, जब मार्टिन गप्टिल जस्तो प्लेयर नेपालमा आएर खेल्छन्, जब इमरान ताहिर जस्तो प्लेयर नेपाल आएर खेल्छन् नि, तब के हुन्छ भन्दा जुन अस्तिको जुन हाम्रो गुमेको इज्जत थियो, जुन अस्ति हाम्रो गुमेको इज्जत थियो, त्यो इज्जत रहिरहन्छ, त्यो इज्जत फेरि वापस आउँछ। तर यो एनपिएलको टाइममा कुनै पनि पार्टीले प्रोटेक्स्ट गर्छ भने त्यो कुरा के हुन्छ भन्दाखेरि सरासर नेपालको चाहिँ नाममा एउटा कुरा हुन्छ, नेपाल is not safe भन्ने कुरा आउँछ। सो कुनै पनि पार्टीले यस्तो ग्लोबल टुर्नामेन्टको टाइममा यदि तपाईँहरू रियलमा देशभक्त हुनुहुन्छ, तपाईँहरू रियलमा देशप्रेमी हुनुहुन्छ, तपाईँहरू रियलमा देशको लागि आन्दोलन गर्दै हुनुहुन्छ भने तपाईँको आन्दोलन सार्नुहोस्। किनभने अहिले तपाईँहरूले आन्दोलन गर्नुहुन्छ भने पुरा विश्वले तपाईँको मजाक बनाउँछ, पुरा विश्वले यो आन्दोलन गर्ने लिडरको मजाक बनाउँछ। तपाईँहरूलाई लिटरली भन्दाखेरि चाहिँ हुन्छ नि, पुरा विश्वले हेरिरहेको टुर्नामेन्ट हो यो। यो टुर्नामेन्ट भनेको इन्डियादेखि पाकिस्तानदेखि अस्ट्रेलियाको र इङ्ल्यान्डको प्लेयर, न्युजिल्यान्डको प्लेयर, साउथ अफ्रिकाको प्लेयर, तपाईँको अमेरिकाको प्लेयर, सबै कन्टिनेन्टको प्लेयरहरू यो टुर्नामेन्ट खेल्दैछन्। युरोपदेखि सबै कन्टिनेन्ट, मतलब सब अब यो सबै कन्टिनेन्टको प्लेयर आएर खेल्दाखेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, तपाईँहरू उतापट्टि मान्छे भड्काउने काम गर्नुहुन्छ। योभन्दा अगाडि जस्तै होटेलहरूमा अथवा पब्लिक प्लेसेसमा तपाईँहरू आन्दोलन गर्नुहुन्छ, तपाईँहरू नराम्रो काम गर्नुहुन्छ भने तपाईँहरूको ग्लोबल स्टेज नेपालको इज्जत कहाँ रहन्छ? प्लिज हम्बल रिक्वेस्ट, जो जो पनि प्रोटेस्ट गर्नु छ, प्लिज हम्बल रिक्वेस्ट, नेपालको इज्जत जोगाउनको लागि, नेपालको इज्जत राख्नको लागि भने प्रोटेक्स्ट नगरिदिनु होला, प्लिज हम्बल रिक्वेस्ट। तपाईँहरूलाई बरु म तपाईँ लिडर साहबहरूलाई बरु म फ्रीको टिकट दिन्छु, भिआइपीको, आउनुहोस्, टेक्स्ट गर्नुहोस् मलाई, तपाईँहरूसँग बरु फोटो खिचेर तपाईँहरूले पोस्ट गर्नुहुन्छ भने गर्नुहोस्, मलाई केही फरक परेन। तर नेपाल प्रिमियर लिगको टाइममा, ग्लोबल स्टेज, ग्लोबल टुर्नामेन्टको टाइममा कसैले पनि प्रोटेक्स्ट गर्नु भएन, त्यो मेरो हम्बल रिक्वेस्ट हो यो।